मन्त्रालयको अहिलेको जुन यो विषयमा हाम्रो एउटा अनुरोध र अप्रोच के छ भने हामी सञ्चार गऱ्यौँ, यसमा संयुक्त रूपमा जाउँ, हामी एकअर्का यो संवेदनशीलता बुझौँ। यो कुनै सेन्सेसनल न्युज होइन है, यो सेन्सेसनल न्युज होइन, यो एउटा चिन्ताको विषय हो र यसपछि हाम्रो रेस्पोन्स त्यो एकदम बलियो हुनुपर्छ। सर्भिलेन्स र इन्भेस्टिगेसन हाम्रो एकदम प्रोटोकलमा फिक्स भएर त्यो डिसिप्लिन हुनैपर्छ। यो राष्ट्रिय इस्यु हो, यो कुनै व्यक्तिको र कहीँको लापरवाही भएर यो भयो त्यो भयो कुरा होइन। यहाँहरूले के बुझ्नुपर्छ भने नेपालमा यो भाइरस, यो बर्ड फ्लू हो भने पनि हामी भन्दैनौँ। एभियन इन्फ्लुएन्जा भाइरस जुन चराहरूमा हुन्छ, यहाँ 10-12 वर्षदेखि हुँदा हुँदा पनि अहिलेसम्म मानवमा थिएन भन्दाखेरि हाम्रो सिस्टम त्यति कमजोर त होइन नि। तर आज एउटा भयो, अब यो विश्वभरिमा 860 जना अहिलेसम्म कन्फर्म केस हो भन्दाखेरि यो एकदम रेयर गर्ने कुरा हो। अब त्यो व्यक्तिमा कसरी आयो के भयो त्यो कुरा त्यति महत्त्वपूर्ण अब रहेन, त्यो छानबिनको कुरा हो होइन। हाम्रो अहिले के हुन्छ भने हाम्रो सर्भिलेन्स इन्भेस्टिगेसन यसलाई थप बलियो बनाउने, सुदृढ गर्ने र हामी त्यो मेकानिजमहरू पनि पाउँछौँ, किनभने यो अन्तर्राष्ट्रिय इस्यु भयो, नेपालमा भयो, नेपाली मान्छेको मृत्यु भयो, यो घटना यो सङ्क्रमण पहिले कहिले पनि भएको थिएन, त्यति महत्त्वपूर्ण छ कि त्यसैले हाम्रो एउटा प्रोटोकलभित्र हाम्रो त्यो अनुशासनभित्र बस्नुपर्छ भनेर नि मैले चाहिँ यहाँहरूसँग अनुरोध गरेँ।
यतातिर हामी एलर्ट छौँ कि किनभने यो चाहिँ त्यो व्यक्ति त्यो बर्डसँग काम गर्ने अथवा कुनै फार्ममा काम गर्ने भएको भए अझ हामी अर्को हिसाबले लिन्थ्यौँ। त्यो मान्छे त्यो पेसाबाट नै होइन, होइन, तर त्यो मान्छेमा देखियो। अब क्रस बोर्डर इन्फेक्सन हो कि कहाँ हो के हो, अब त्यो परिवारप्रति चाहिँ परिवारमा कसैलाई छैन भनेर उहाँ पनि पहिले नै त्यसको इन्भेस्टिगेसन गर्नुभएको थियो। हामीसँग यो रेगुलर भइरहेछ जाँच, किनभने यो पहिलो केस होइन जसको हामी इन्फ्लुएन्जा टेस्ट गरे। हामीसँग सायद त्यो यस वर्ष 2250वटा स्याम्पल हामीले जसमा पनि रुवाखोकी लागेको छ, अलिकता पनि सस्पेक्टेड छ भने हस्पिटलाइज हुने बित्तिकै प्रत्येक हस्पिटलबाट लिन्छौँ। यदि हामी आज हस्पिटलको नाम डिस्क्लोज गऱ्यो भने भोलिबाट त्यो स्याम्पल आउन बन्द हुन्छ। यो डरलाग्दो पनि होइन, किनभने यसमा मान्छे धेरै डराउने पनि होइन, तर सजग हुने कुरा हो कि हामी फेरि अरूमा नहोस्। त्यसको लागि राइट इन्फर्मेसन चाहिँ पिपुलसम्म जानु पर्यो। तर यसलाई प्यानिक रूपले लिनुभयो भने के हुन्छ भने त्यसको सिधा असर हाम्रो अर्थतन्त्रमा पनि पर्छ र त्यसले चाहिँ इन्भेस्टिगेसनमा पनि पर्छ र हामी त्यसको फर्दर इन्भेस्टिगेसन पनि गर्न सक्दैनौँ।
2075 चैत्र 10 गते एकजना 21 वर्षको युवकको ज्वरो र खोकीको लक्षणसहित उहाँ बिरामी भएर अस्पताल भर्ना हुनुभएको थियो र उहाँ 10 गते चाहिँ भर्ना हुनुभएको थियो र 11 गते चाहिँ उहाँको उपचार गर्ने चिकित्सकहरूले निमोनियाको शङ्का लागेर त्यसपछि इन्फ्लुएन्जाको कारणले हो कि भनेर शङ्का लागेर उहाँहरूले उहाँको चाहिँ घाँटीको र्याल थ्रोट स्वाब भन्छौँ त्यो परीक्षणको लागि चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउनु भएको अवस्था छ। र त्यो व्यक्तिको सोही दिन जुन दिन उहाँले चाहिँ थ्रोट स्वाब परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दिनुभएको छ, सोही दिन त्यो नतिजा आउनु अगावै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट त्यसको लागि इन्फ्लुएन्जा विरुद्ध प्रयोग हुने जुन हाम्रो औषधि छ ओसेल्टामिभिर, जसलाई हामी ट्यामीफ्लू भनेर बढी चिन्छौँ, त्यो औषधि लगेर त्यही दिनदेखि अस्पतालमा सेवन पनि गर्नु सुरु भयो र उपचारकै क्रममा ती व्यक्तिको चाहिँ दुर्भाग्यवश श्वास प्रश्वासको समस्याले 15 गते चाहिँ मृत्यु भएको कुरा छ।
The reason why we're here is basically that H5N1 infection in humans is very rare. That's why this is news. That is why we're here today. H5N1 is a virus that circulates among birds. That's why it's called avian or bird flu. It's normal to see it in birds. It's not normal to see it in humans. In Nepal, this has never happened. This is the first time it happened, and unfortunately, the patient passed away after having contracted the disease. So this is the very first time in Nepal. Worldwide, as you have heard, there only has been over 800 cases over the time that things have been recorded in the last 15 years or so. So it's extremely, extremely rare.